परमेश्वरलाई धन्यवाद होस्। र आज चाहिँ तपाईँहरूलाई यस्तो व्यक्तिसँग म तपाईँलाई जोड्नेछु कि हाम्रो यो पोडकास्टमा यहाँहरू सबैजनालाई पनि स्वागत भन्न चाहन्छु। भाइ जय मसीह।
जय मसीह, जय मसीह।
अनि के छ खबर, तपाईँ सन्चै आराम हुन्छ?
एकदमै परमेश्वर कृपा अनि हजुरको प्रार्थनाले गर्दाखेरि एकदमै सन्चै आरामै छु। प्रभुलाई धन्यवाद भएको होस्।
आमेन आमेन। अनि भाइ, अनि तपाईँसँग मैले जुन एउटा आज तपाईँसँग जोडिनु पाउँदाखेरि म धेरै खुसी छु।
हालेलुया, प्रभुलाई धन्यवाद भएको होस्।
विशेष गरी हामी एउटा क्रिस्चियन परिवारमा जब यो क्रिसमस आइरहेको छ र अनि अर्को चाहिँ हामीले चाहिँ एउटा सुसमाचारीय क्षेत्रलाई कसरी तपाईँले चाहिँ बुझ्नुहुन्छ?
सुसमाचार भनेको चाहिँ अब प्रभु येशू ख्रीष्ट चाहिँ संसारको ज्योति हुनुहुन्छ। यूहन्ना 8:12 भन्दछ, म संसारको ज्योति हुँ भनेर भन्नुभएको छ। त्यही कारण ख्रीष्ट येशू प्रभु चाहिँ एउटा उद्धारकर्ता हुनुहुन्छ, एउटा मुक्तिदाता हुनुहुन्छ। किनकि संसारको पाप क्षमा गर्नको लागि चाहिँ, संसारको पाप क्षमा दिनको लागि चाहिँ एउटा मुक्तिदाताको चाहिँ जरुरत पर्दछ। अनि त्यो मुक्तिदाता चाहिँ संसारमा अब मानिसको लागि चाहिँ मानिस नै जरुरत पर्छ। किनकि मानिसको पाप मोक्ष गर्नको लागि, मानिसको पाप धुनको लागि मान्छेकै रगत चाहिन्छ। पशुको बलि र पशुको रगतले मान्छेको पाप क्षमा हुँदैन। त्यही कारण हिब्रू 10:4 पनि भनेको छ, थुमा साँडे र थुमाको रगतले चाहिँ म प्रसन्न हुन्न भनेर प्रभुले भन्नुभएको छ। त्यही कारण मानिसको पाप क्षमा दिन चाहिँ पशुको बलिले, थुमा अनि बोका साँडेको रगतले हुँदैन। मान्छेको लागि मान्छे नै चाहिन्छ। त्यही कारण तपाईँलाई क्षमा दिनको लागि तपाईँलाई अब मानिलिनु तपाईँ रगत चाहिएको छ, अब तपाईँले रगत हाल्नु परेको छ, तपाईँलाई रगत हाल्नु लागि मान्छेको रगत चाहिन्छ। यदि पशुको रगतले यस्तै अब साँडे बोकाको रगतले भएको भए त जति संसारमा जहाँ पनि जता पनि अब साँडेहरू बोकाहरू पाइन्छ।
हजुर, येशू ख्रीष्टको रगतले उद्धार र मुक्ति छ, येशू ख्रीष्टमा मात्र हाम्रो चाहिँ जीवन परिवर्तन छ है।
अनि यस आमेन आमेन। यस क्रिसमस चाहिँ हजुर हजुर
अनि क्रिसमसको लागि हजुरले कस्तो के शुभकामना दिनुहुन्छ कि आफ्नो?
म त यहाँ अब जति क्रिसमस जतिजना यहाँ भिडियो हेर्दै हुनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण भिडियो हेर्ने सम्पूर्ण प्रियजनहरूलाई म धन्यवाद दिन चाहन्छु कि आउँदै गरेको यो डिसेम्बर 25 जो जन्मोत्सव हुनुहुन्छ, ख्रीष्ट येशू प्रभु चाहिँ संसारको ज्योति भएर आउनुभएको, सारा संसारमा संसारको पाप उठाइलानको लागि, संसारमा रहेको मानिसलाई उद्धार दिनको लागि, जीवन दिनको लागि त उहाँ संसारमा आउनुभएको। त्यही कारण ख्रीष्ट येशूले भन्नुभयो कि यूहन्ना 8:12 भन्नुभएको छ, म संसारको ज्योति हुँ भनेर भन्नुभएको छ। यसै गरी यूहन्ना 11:25 फेरि भन्नुभएको छ, पुनरुत्थान जीवन म हुँ भन्नुभएको छ। किनकि येशू ख्रीष्टमा मात्रै उद्धार छ, येशू ख्रीष्टमा मात्रै मुक्ति छ, येशू ख्रीष्टमा मात्रै जीवन छ। जस्तै अघि पनि दाइले प्रश्न गर्नुभयो, म धन्यवाद चाहन्छु। मान्छेको लागि चाहिँ मान्छे नै जरुरत पर्छ। होइन, तपाईँलाई रगत चाहिएको छ भने मान्छेको रगत हाल्नुपर्छ, मलाई रगत चाहियो भने मलाई मान्छेको रगत हाल्नुपर्छ। पशुको रगतले हुँदैन, पशुको रगतले हालेर म निको हुँदैन, पशुको रगत हालेर म चङ्गाइ हुँदैन। तर मान्छेको पाप क्षमा दिन मान्छेकै रगत चाहिन्छ। त्यही कारण येशू ख्रीष्ट चाहिँ संसारबाट, स्वर्गबाट यस संसारमा मानव अवतार लिएर यस संसारमा आउनुभयो अनि मानिसको पाप क्षमा दिनको लागि यस संसारमा आउनुभयो। उहाँ चाहिँ आजमा 2000 वर्ष अघि आउनुभयो अनि उहाँ प्रचारिनु भयो। उहाँले भन्नुभयो, बाटो सत्य जीवन म हुँ भनेर यूहन्ना 14:6 भन्नुभएको छ। अनि बाटो सत्य जीवन भनेको चाहिँ बाटो पनि उहाँ नै हुन्छ, सत्य पनि उहाँ नै हुन्छ, जीवन दिने उहाँ हुन्छ। मानिसको पाप मोक्ष गरेर, मानिसको पाप क्षमा दिएर स्वर्ग लाने एउटै मात्रै मार्ग, एउटै मात्रै बाटो चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। त्यही कारण येशू ख्रीष्टले भन्नुभयो, बाटो सत्य र जीवन म हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन भन्ने कारण चाहिँ त्यही हो। त्यही कारण ख्रीष्ट येशू चाहिँ आजभन्दा 2000 वर्ष अघि यस संसारमा तपाईँ र मलाई उद्धार दिनको लागि, तपाईँ र मलाई मुक्ति दिनको लागि यस संसारमा मानव अवतार लिएर आउनुभयो। मानिस जातिको लागि मानिस नै चाहिएको कारण उहाँ मानिस नै भएर आउनुभयो, परमेश्वर भएर पनि उहाँ मानिस भएर यस संसारमा आउनुभयो। र यस संसार आएर उहाँ प्रचारिनु भयो, म उद्धारकर्ता हुँ, म मुक्तिदाता हुँ भनेर उहाँले भन्नुभयो। तर त्यस बेलाको शासकहरूले उहाँलाई मन पराएन, किनकि त्यो हुनै थियो, किनकि मानिसको लागि मानिस एउटा बलि हुनु जरुरी थियो, उत्तम बलिदानको खाँचो थियो, एकदम उत्तम बलिदान खाँचो थियो। त्यही कारण उहाँ यस संसार आउनुभयो। यस संसार आइकन उहाँ मारिनुभयो हाम्रो लागि, तपाईँ र मेरो पाप क्षमा दिनको लागि, तपाईँ र मलाई जीवन दिनको लागि उहाँ मारिने भयो अनि गाडिने भयो, फेरि जीवित भई हुनुभयो। उहाँ चाहिँ पुनरुत्थान जीवन उहाँ नै हुनुहुन्छ। उहाँले भन्नुभयो, यूहन्ना पवित्र शास्त्र वचन बाइबलमा भन्नुभएको छ, यूहन्ना 11:25 पुनरुत्थान जीवन म हुँ भन्नुभएको छ। उहाँ चाहिँ पुनरुत्थान हुनुहुन्छ अनि जीवन पनि हुनुहुन्छ। त्यही कारण ख्रीष्ट येशू यस संसारमा, सारा संसारमा रहेको पापीलाई क्षमा दिनको लागि, सारा संसारमा रहेको पापीलाई उद्धार दिन, मुक्ति दिनको लागि, अनुभवको लागि चाहिँ हामी अहिले चाहिँ ख्रीष्टको प्रचार गर्दछौँ, क्रिसमसको प्रचार गर्छौँ। क्रिसमसको अर्थ चाहिँ के अरे संसार, क्रिसमसको अर्थ चाहिँ यही हो, होइन, मान्छेलाई उद्धार दिने, मुक्ति दिने, जीवन दिने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्छ। साँचो ज्योति संसारमा आउनुभएको, उद्धार दिनलाई आउनुभएको, मुक्ति दिनलाई आउनुभएको भएको कारण चाहिँ अब आज हामी ख्रिस्टको प्रचार गर्दैछ, हामी सुसमाचार सुनाउँदैछौँ। विदेशको ठाउँमा आएर पनि हामीले सुसमाचार सुनाइरहेको छ, ट्र्याक्सहरू बाँडिरहेको छ। अनि परमेश्वर सन्देश सुनाउनु पाउँदाखेरि, ट्र्याक्सहरू बाँड्नु पाउँदाखेरि, सुसमाचारको ट्र्याक्सहरू अनि यो के भन्छ परमेश्वरको चाहिँ यो के भन्छ यो निमन्त्रण कार्डहरू बाँड्नु पाउँदाखेरि धेरै खुसी छु, धेरै आभारी छु। म फेरि अन्तमा भन्न चाहन्छु कि येशू ख्रीष्टमा मात्रै उद्धार छ, येशू ख्रीष्टमा मात्रै मुक्ति छ, येशू ख्रीष्टमा मात्रै जीवन छ। अघि पनि मैले भने कि मान्छेको लागि मानिस नै जरुरत पर्छ, उद्धार दिने मुक्ति दिने येशू ख्रीष्ट बाहेक कोही पनि छैन। म यही भन्न चाहन्छु, जतिजना तपाईँहरू यहाँ लाइनमा जोड्नु भएको छ, युट्युबमा हेर्दै हुनुहुन्छ, युट्युबमा जो हेरिरहनु भएको छ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। प्रभुले तपाईँहरूलाई आशीर्वाद दिनुभएको होस्। अनि म फेरि पनि भन्न चाहन्छु कि येशू ख्रीष्टमा मात्रै उद्धार छ, येशू ख्रीष्टमा मात्रै मुक्ति छ, येशू ख्रीष्टमा मात्रै जीवन छ। आज येशू ख्रीष्टमा बाहेक कसैमा पनि उद्धार अनि मुक्ति छैन अनि क्षमा छैन। येशू ख्रीष्ट नै मुक्तिदाता अनि उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ। उहाँ संसारको ज्योति हुनुहुन्छ, उहाँ बाटो सत्य जीवन हुनुहुन्छ, उहाँ जीवनको रोटी हुनुहुन्छ, उहाँ जीवनको पानी हुनुहुन्छ, उहाँ असल गोठालो हुनुहुन्छ, उहाँ स्वर्गको ढोका हुनुहुन्छ। अनि परमेश्वर सबै कुरा सबै आदि र अन्त्य अल्फा र ओमेगा उहाँ नै हुनुहुन्छ। उहाँ अरू कसैमा छैन, अरू कसैमा नि मुक्ति छैन। प्रेरित 4:12 भन्दछ अरू कसैमा उद्धार छैन, मुक्ति छैन। येशू ख्रीष्टमा मात्रै उद्धार छ, मुक्ति छ। तपाईँ र मेरो पाप येशू ख्रीष्टले मात्रै क्षमा दिनु सक्नुहुन्छ। तपाईँ मेरो पाप उठाइलाने एउटै मात्रै थुमा हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टले मात्रै तपाईँ र मेरो पाप मोक्ष गर्नुहुन्छ। येशू ख्रीष्टले मात्रै तपाईँ र मलाई स्वर्ग लानुहुन्छ, किनकि उहाँ नै बाटो सत्य जीवन उहाँ नै हुनुहुन्छ। त्यही कारण आज हामीले जीवित परमेश्वरको उद्धारकर्ताको, जीवित संसारको ज्योतिको एउटै मात्र उद्धारकर्ता मुक्तिदाता प्रभु येशू ख्रीष्ट हामीले प्रचार गर्दैछु। आदरणीय जेम दाईसँग भेट भयो, हामी दुवैजना प्रचारक भएको कारणले आज प्रचार गर्ने क्रममा हामी दाजुभाइको जमघट भएको छ र अहिले हामी यहाँ प्रचार गर्दैछु र प्रचारमा हिँडिरहेको छु। विदेशी ठाउँ पनि एउटा यहाँ धेरै ट्र्याक्सहरू बाँड्नु पाउँदाखेरि, सुसमाचारको ट्र्याक्सहरू दिनु पाउँदाखेरि धेरै खुसी छु, आभारी छु। म फेरि पनि भन्न चाहन्छु अन्तमा, यहाँहरू सबैलाई आशीर्वाद दिनुभएको होस्। येशू ख्रीष्ट बाहेक कसैमा उद्धार अनि मुक्ति छैन। येशू ख्रीष्ट नै साँचो परमेश्वर, स्वर्ग पृथ्वीको मालिक हुनुहुन्छ। उहाँमा नै जीवन छ, उहाँमा नै क्षमा छ। जसले उहाँलाई विश्वास गर्छ, उहाँलाई स्वीकार गर्छ, अवश्य नै उद्धार अनि मुक्ति पाउनेछ। आमेन। प्रभुले आशीर्वाद दिनुभएको यहाँ सबैलाई फेरि पनि धन्यवाद। आदरणीय दाजुलाई पनि धन्यवाद, यो समय दिनुको लागि, यो मौका दिनुको लागि धन्यवाद। सम्पूर्ण यो युट्युब च्यानल हेर्नुहुने भाइ बहिनी दाजुभाइलाई पनि आशीर्वाद दिनुभएको होस् प्रभुले। फेरि पनि म धन्यवाद दिन चाहन्छु। हवस्, जय मसीह। प्रभुले आशीर्वाद दिनुभएको होस्।
जय मसीह भाइ। अन्तमा अझै तपाईँले यो भ्युजहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
म भ्युजहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। जतिले यो भिडियो हेरिरहनु भएको छ, भिडियो हेर्ने पनि आशिष अवश्य पनि प्रभुले दिनुहुन्छ र भिडियो अनि कमेन्ट गर्नलाई अनि लाइक गर्न पनि प्रभुले आशीर्वाद दिनुभएको छ।
हजुर, अनि कमेन्टहरू
र तपाईँहरूले जति सक्नुहुन्छ लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, किनकि तपाईँले लाइक गर्नु भने उत्तिकै आशिष पाउँछ, कमेन्ट गर्नु उत्तिकै आशिष पाउँछ। किनकि यो सत्य हो, यो कुनै पनि नाटक होइन, यो चाहिँ परमेश्वरको सर्वशक्तिमान परमेश्वर स्वर्ग पृथ्वीको मालिक विश्व ब्रह्माण्डका मालिकका प्रचार गर्दैछु।
धेरै।
त्यही कारण तपाईँले लाइक गऱ्यो भने त्यही अनुसारको तपाईँको औँलामा तपाईँको आशिष दिनुहुन्छ, तपाईँ कमेन्ट लेख्नुहुन्छ, त्यही अनुसार तपाईँलाई परमेश्वरले आशीर्वाद दिनुहुन्छ। हालेलुया। किनभने परमेश्वर जीवित अनि जिउँदो प्रभु हुनुहुन्छ। हालेलुया। तपाईँलाई आशिष दिनुहुने, तपाईँलाई जीवन दिनुहुने, मुक्ति दिनुहुने उहाँ नै हुनुहुन्छ। तपाईँले
भनेपछि मत्ती 28:19-20 पद अनुसार होइन, उहाँको मान आज्ञा पुरा गर्दै होइन।
हालेलुया। हजुर, आमेन, आमेन। त्यहाँ के भनेको छ, मत्ती 28:19-20 के भनेको छ भने, सारा संसारमा जाऊ, सुसमाचार सुनाऊ, सबै जातिलाई सुसमाचार सुनाऊ, चेला बनाऊ, पिता अनि पुत्र पवित्र नाममा बप्तिस्मा देऊ, म युगको अन्तसम्म तिमीहरूसँग हुनेछु भनेर त्यो प्रभुले भन्नुहुन्छ।
आमेन, आमेन।
हालेलुया, आमेन,
धन्यवाद हाम्रो भाइलाई अनि मलाई यो समय दिनुभएको लागि, विशेष गरी अनि जति यो भ्युजहरूलाई अनि जुन चाहिँ परमेश्वरको बारेमा हामी चाहिँ सुसमाचारको लागि हिँड्नेको भन्ने कुराहरू भाइले राख्नुभएको छ, अनि भाइलाई धेरै धेरै धन्यवाद र यहाँहरू सबैजनालाई पनि जय मसीह अनि धन्यवाद।
हालेलुया।
जय मसीह।
जय मसीह फेरि पनि।
जय मसीह।